जोशीका मित्र, आजको यो भव्य कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, कवि मणिराज सिंहज्यू, नेपाली साहित्यमा विशिष्ट योगदान दिने विशिष्ट साहित्यिक व्यक्तित्वहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आजको यो कार्यक्रममा हाम्रो निम्तोलाई सहज रूपमा स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यो सिङ्गो उपस्थितिलाई आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। आज हामी केवल एउटा कविता सङ्ग्रहको विमोचन समारोहमा भेला भएका होइनौँ। एउटा विचारलाई सम्मान गर्न, एउटा सिर्जनालाई नेपाली साहित्यको आँगनमा स्वागत गर्न र एउटा उज्यालो यात्राको सहयात्री बन्न उपस्थित भएका हौँ भन्ने मलाई लाग्दछ। एउटा स्रष्टा केवल आफ्नो आयुको अवधि मात्रै बाँच्दैन, आफ्नो विचार र आफ्नो सिर्जनाका कारण पुस्तौँ पुस्ता बाँचिरहन्छ। त्यसैले आजको यो समारोह शब्दको उत्सव हो, सिर्जनाको उत्सव हो र कविताप्रतिको हाम्रो सामूहिक प्रतिबद्धताको उत्सव पनि हो भन्ने म ठान्दछु। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट अवकाश पाएका मणिराज सिंह हाम्रा साथी मात्रै होइनन्, नेपाली साहित्यको एउटा विशिष्ट प्रतिभा भएका कवि हुन्। उनी कवि मात्र होइनन्, नेपाली कविता क्षेत्रका ऊर्जावान अभियन्ता हुन्। ज्योति साहित्य प्रतिष्ठान मार्फत उनले यो अभियानलाई अघि बढाइरहेका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयमा जन्मेको ज्योति साहित्य प्रतिष्ठान अहिले पनि क्रियाशील छ र अहिले पनि गतिशील छ। ज्योति साहित्य प्रतिष्ठानका कुरा गर्दा श्रद्धेय कवि भवानी घिमिरेको नाम स्मरण गर्न मन लाग्छ। उहाँ नै ज्योति साहित्य प्रतिष्ठानको पहिलो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो। ज्योति साहित्य प्रतिष्ठानलाई अगाडि बढाउने मार्गदर्शक हुनुहुन्थ्यो। आज म उहाँप्रति विशेष प्रकट गर्दछु। राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाली साहित्यका विशिष्ट स्रष्टाहरू उत्पादन गर्ने साहित्यिक कारखाना हो, यसमा द्विविधा छैन, कुनै शङ्का छैन। उपहार र मनोभाव पत्रिका मार्फत ब्याङ्कभित्र र बाहिरका धेरै स्रष्टाहरू जन्मेका छन् र नेपाली साहित्यमा अहिले जमेका छन्, यो खुसीको कुरा हो। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट निवृत्त भएर पनि साहित्यमा रुचि राख्ने, साहित्यलाई स्नेह गर्ने र सिर्जनामा नै रमाउने एउटा जमातले स्रष्टा विनोद नेपालको नेतृत्वमा भूगोल साहित्य समाज ब्रान्डको स्रष्टा र सिर्जना उत्पादन गर्ने अनौठो मेसिन चलाइरहेका छन्। काव्य, महाकाव्य, गीत, गजल, कथा, निबन्ध, उपन्यास, नियात्रा र अरू धेरै उत्पादनहरू हरेक वर्ष नेपाली साहित्यको बजारमा पठाइरहेका छन्। हरेक महिनामा खँदिला साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्ने, हरेक आइतबार साँझ 8 बजे साहित्य सौरभ कार्यक्रम मार्फत फेसबुक लाइभ गर्ने र स्रष्टाका कृतिहरू प्रकाशन गर्ने काम निरन्तर रूपमा भइरहेका छन्। हामी गर्व गर्छौँ, हामीले धेरै नगरे पनि केही गरिरहेका छौँ, सिर्जनामा रमिरहेका छौँ, सिर्जनामा लाग्न उत्प्रेरणाको वातावरण बनाइरहेका छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट निवृत्त कर्मचारीहरूको एउटा साझा चौतारी छ, राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घ। त्यही सङ्घका आजीवन सदस्यहरू हुन् साहित्य कर्ममा लागेका भूगोल साहित्य समाजका स्रष्टाहरू, त्यही संस्थाका आजीवन सदस्य हुन् मणिराज सिंह। आजको यो समारोहमा एउटा नाम उच्चारण गर्न पाउँदा हाम्रो छाती गर्वले फुल्छ। इतिहासविद तथा नियत्राकार देवीचन्द्र श्रेष्ठ राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घको संस्थापक अध्यक्ष हुनुहुन्छ। हामी उहाँलाई आजको कार्यक्रममा सम्मान गर्नुपर्छ र उहाँको सम्मानको खातिर जोरदार तालीको अपेक्षा गर्दछु। यदि उहाँले यो मञ्च नबनाइदिनु भएको भए कहाँ बन्थ्यो राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घ? पूर्व कर्मचारी सङ्घ नभएको भए कहाँ बन्थ्यो भूगोल साहित्य समाजको कारखाना र कसरी साहित्यका सिर्जनाहरू? त्यसैले उहाँप्रति हामी नतमस्तक छौँ र नतमस्तक हुनुपर्छ। यो संस्थान निवृत्त कर्मचारीहरूको हक हितको पक्ष पोषणका लागि जन्मेको भए पनि यसमा साहित्यको सुगन्ध मिसिएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घ र भूगोल साहित्य समाजले साहित्यको सुगन्ध बोकेका छन्, एउटा साहित्यिक बाटिका निर्माण गरेका छन् र त्यही बाटिकाका एउटा सुगन्ध सर्ने फुल हुन् मणिराज सिंह। मणिराज सिंह को हुन् चिनाइरहन जरुरी छैन। मणिराज सिंहले नेपाली साहित्यमा कविता विधा मार्फत कस्तो योगदान गरिरहेका छन् भनिरहन आवश्यक पनि छैन। प्राध्यापक तुलसी दिवसको विचारमा मणिराज सिंह।
विचारको अग्निशिखा बोकेर हिँड्ने सचेत स्रष्टा हुन्। उनले कविताको विलासिताबाट निकालेर सडकको वास्तविकता र मानिसको हृदयको धड्कनसम्म पुर्याएका छन्। शिखर कवि शैलेन्द्र साकार भन्नुहुन्छ, मणिराज सिंहका कविताहरूलाई म सूक्ष्म संवेदना र सौन्दर्यको अग्रिम स्वर संलाप भन्न चाहन्छु। कविताको दह्रो भित्ता र आड समाएर उनी हाम्रो बीच उभिएका छन्। जस्तो उनी जीवनका छन् त्यस्तै उनी कवितामा छन्। मणिराज सिंह आज पनि उत्तिकै सक्रिय छन् जस्ता उनी आरम्भमा थिए। विष्णु विभु घिमिरे भन्नुहुन्छ, समकालीन पुस्ताका अग्रज कवि मणिराज सिंहका कविताहरू बिम्ब प्रतिकारयुक्त भएर पनि सरल, सुबोध र त्यत्तिकै पाठकको मन आकर्षित गर्ने स्वभावका छन्। इमाडोलको एउटा कार्यक्रममा मणिराज सिंहले भन्नुभयो, दिनेशजी, राष्ट्रिय वाणिज्य ब्याङ्कका धेरै साथीहरूबीच राष्ट्रिय वाणिज्य ब्याङ्कको आँगनमा किताब विमोचन गर्ने रहर छ, के त्यो सम्भव छ? मैले भने सम्भव छ। तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्क निवृत्त कर्मचारी, तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घको आजीवन सदस्य, तपाईँ राष्ट्रको ख्यातिप्राप्त कवि, तपाईँ हाम्रो अभिन्न साथी, अनि असम्भव कसरी हुन्छ? आज उहाँको सपना पुरा भएको छ, आज हाम्रो सपना पुरा भएको छ। लोकतन्त्रको अस्मिता विमोचन समारोहमा यहाँहरूको यो भव्य उपस्थितिले कार्यक्रम कवितामय बन्ने नै छ, साहित्यमय बन्ने नै छ र त्योभन्दा बढी अर्थपूर्ण बन्नेछ भन्ने गहिरो विश्वास मैले लिएको छु। नेपाली साहित्यको अग्रणी पुस्ता, समकालीन पुस्ता र अनुज पुस्ताको यो त्रिवेणी भेललाई राष्ट्रिय वाणिज्य ब्याङ्कको यो सभाघरभित्र आयोजक संस्थाको तर्फबाट स्वागत गर्न पाउँदा हाम्रो मन हर्षित भएको छ र पुनः एकपटक हार्दिक सम्मान र अभिनन्दन गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
लामो दिनेश भाइ, लामो कविता हो।
धन्यवाद। तपाईँका स्वागतपूर्ण तथा आत्मीय शब्दहरूका गुच्छाले कार्यक्रमको वातावरणलाई अझ न्यानो र प्रभावशाली बनाएको छ र यस्तै यस्तै कार्यक्रम हाम्रो अगाडि बढ्दै जानेछौँ।
अलिक पर राख्ने नि, अलिक पर धेरै टाढा होइन क्या, हो त्यति।
यस्तै यस्तै कार्यक्रमहरूलाई हामी अगाडि बढाउँदै जानेछौँ र हाम्रो अगाडि रमेश सुवेक्षु।